आउन्जेलसम्म सुख के हो थाहै पाइएन। आज 4-5 दिन भइसक्यो तल्लो पेट दुख्ने र रगत बग्ने गर्न लागेको पनि। यो आइमाईको शरीर पनि भगवान्ले कस्तो बनाएका होला।
राजु।
अया, म ल्याएँ।
तँलाई एक बिहानै खुबै भुनभुनाउन परेको छ। छिटो छिटो घर सफा गरेर तातो पानी ल्या एक गिलास।
होइन, तताएर राखेको पानी त तपाईँ आफै गएर ल्याए हुँदैन र?
भल्युम बढाऊ।
होइन, तँलाई एक गिलास पानी ल्याउन पनि यति झर्किन पर्छ? एक गिलास पानी त दिन सक्दिनस्? यो अलक्षिणे बिहानै बिहानै कति चिच्याउन परेको, भरे धारामा पानी आउँदैन। जा, एक गाग्री पानी लिएर आइज।
आज मलाई अलिक सन्चो छैन, मेरो सानो साइला गएर पानी ल्याए हुँदैन र?
मैले बिहे गरेर मलाई सुख होला भनेर पो तँलाई ल्याएको, नभए मैले तँलाई बिहे नै किन गर्थेँ? खुरुक्क जा है त, गएर पानी लिएर आइज।
हाम्रा पालामा केटाकेटी जन्मिला बेलासम्म काम के हो दुःख के हो भन्ने केही थाहा भएन। आजकलका बुहारीहरू भुँडीबाट नानी निस्किन पाएन, यतै दुखु उतै दुखु। होइन, यी आजकलका डाक्टरहरू के भएकान्? गर्भवती चेक गराउने बहानामा सबै पैसाको लागि एक महिनामा 3-4 पटक पो बोलाउँछन्। अझै त्यसैमाथि खोलीको औषधि पो खानुपर्छ भन्छन्। होइन, यसलाई कुन चाहिँले सुनाइदिएछ? त्यही भएर यसले दिनदिनै आराम गर्न खोजेकी छ आजकल।
यस्तो अवस्थामा त आराम गर्ने, पौष्टिक आहार खाने पो गर्नुपर्छ। हजुरलाई थाहा छैन, यस्तो अवस्थामा त गह्रौँको सामान उठाउनु हुँदैन भनेर।
नानु, अब आफूलाई मात्र थाहा भएर नहुँदो रहेछ, के गर्नु?
पक्कै पनि यो भाउजूलाई त्यो घरका मामा र दाइले पीडा दिएको हुनुपर्छ। ल भाउजू, अहिलेलाई म जान्छु है, भरे बेलुका भेटौँला, आफ्नो ख्याल राख्नु है।
ल नानी जाऊ, भोलि घरैमा भेटौँला।
ए बुढी, तैँले यो बाबु कति दैलो देख्छस्? तँ नकचरी कमलेलाई नै सिका है।
औ सुजन, के गर्छस्? फेरि सुरु भयो होइन? हजुरलाई कति पटक भनौँ हाम्रै घरकी छोरी लक्ष्मीलाई यसरी गाली नगर्नुहोस् भनेर। बरु आज बिचरा आज राति 11:30 बजे पनि पढिरहेकी थिए। बरु आज सुजनलाई उठाएर खाना पकाउन लगाउनुहोस् है।
गुड मर्निङ आमा बाबा।
गुड मर्निङ नानु, उठ्यौ?
उठे आमा।
ज्यादा लोकचार नपार है केटी। हिजो पेट ढडाएर राखेका भाँडा खुरुखुरु गएर माझ।
छ्या, यो बाबा उठ्न पाएन, खालि गराउन गराउन। अब गइहालेँ त म भर्खरै।
मेरो छोरो उठेको छैन। ए सुजन, ए बाबु, ए मेरो प्यारो छोरो, अबेर भयो, छिटो उठ।
गुड मर्निङ डियर, के छ सन्चै छौ? बिहान बिहान कस्तो देख्न मन लागेको तिमीलाई?
हाई, ठिकै छ। तिमीलाई त सधैँ देख्न मन लागिहाल्छ नि। अनि यस्तो है, म राम्रो लगाइदिन्छु।
भरे बिहान फोन गर्न नबिर्सी है, उठ्छु अब म पनि।
होइन, यो बाले मलाई सधैँ किन होला गाली गर्ने? के म छोरी भएर जन्मिएँ त्यसैले? हे भगवान, हे भगवान, मलाई छोरी भएकै कारणले कहिल्यै बाबु माया पाउने भइन।
वर्षा परेको छ, अनि घर गएर आउला।
कहिलेकाहीँ तपाईँ र म भएर घाँस काट्न जाऊँ न कहिले कसै त।
अह, पकाउनु नै आमा, बरु म भोकै स्कुल जान्छु।
बिगार्ने नै भयो नि छोरालाई। छोरी, खाना पकाऊ है, म घाँस काट्न जान्छु।
हस् आमा।
थुक्क अलक्षिणी, एक गाग्री पानी ल्याउन तँलाई 4 घन्टा समय लाग्छ?
आमा, आज मलाई अलिक बिसन्चो भएर पानी ल्याउन ढिला भएको हो।
भो भो, धेरै नाटक नगर, तेरा बहाना मलाई सबै थाहा छ। होइन, के भएको आजकलका बुहारीहरू कामसाम छैन, जति बेला पनि आराम गर्न मात्रै खोज्छन्।
ए पल्ला घरे काकी, के भयो? के को गनगन हो?
के हुनु र कमले कि आमा, हाम्रा आखि सुत्केरी भएको कोही नभए जस्तो गर्ছি, संसारमै यही मात्र छिकै जस्तो गर्ने।
आमा दुखो, आमा।
होइन, यसलाई पनि यही बेला व्यथा लाग्न परेको।
गर।
आमा,
ओहो नानी, त तिमीलाई त धेरै नै गाह्रो भए जस्तो छ नि।
आमा, मलाई धेरै गाह्रो पर्छ दिदी।
ए पल्ला घरे काकी, यिनलाई त अस्पताल लैजानु पर्छ।
होइन, तिमीले के कुरा गरेको? हाम्रो पालामा 5-6वटा छोरछोरी पाउँदा पनि घरै जन्माइन् क्यारे, किन अस्पताल लग्न पर्यो? बरु लौ यही नाङ्लो दलानमा झुन्डाएर एकैछिन उभ्याउनु भइहाल न, हामी त्यही गर्थ्यौँ क्यारे।
अरे नि
ओहो कस्तो कुरा गर्नुभएको काकी, हाम्रो जमाना हो, तपाईँ हाम्रो जमाना हो र जे गरे नि हुने। अहिले त अस्पताल लैहाल्नुपर्छ यिनलाई। खैदिनुहोस्, साइलालाई फोन हान्छु।
आमा, आमा,
हेलो।
हेलो आमा,
हेलो बाबु, म स्मृति भाउजू। साइलीलाई व्यथाले चापेर अस्पताल लानुपर्ने छ, तपाईँ झट्टै आइहाल्नु है त।
म त आउन भ्याउँदिनँ, बरु के के गर्नुपर्ने हो हजुर आफै गर्नुहोस्, म बरु भरे बेलुका आइहाल्छु नि।
कस्तो कुरा गर्नुभएको बाबु, तपाईँ भर्खरै आउनु है त। बाँचे सुत्केरी मरे काल भन्छन्, यस्तो बेलामा त सचेत हुनुपर्छ नि। तपाईँ भर्खरै आइहाल्नुहोस् है त। तपाईँले साइलीलाई ख्याल गर्दै गर्नुहोस्, म तल्ला घरे काकीलाई बोलाएर आउँछु। ए पल्ला घरे कान्छी, ए पल्ला घरे कान्छी, कता छौ? उहाँ साइलीलाई व्यथाले चापेर अस्पताल लानुपर्ने भएको छ। घरमा स्ट्रेचर छ र कान्छो भाइलाई पनि बोलाएर झट्टै आयो है त।
हुन्छ दिदी। ए बुढो माथिल्लो घरकी साइली दिदी व्यथा लागेर आज देखिरहेको छिन्। स्मृति दिदीले स्ट्रेचर ल्याउनु भन्नुभएको छ, छिटो गर्नुहोस् न।
ओ त्यसो भए त गइहालौँ।
होइन, कति चिच्चा कि एकैछिन सँग रोक्न त, अस्पताल लाग्ने भनिहाल्यौँ नि।
आमा दुखो आमा, आमा सकिन आमा, आमा।
काकी साइलीको लत्ता कपडा दिनुहोस्, हामीले यिनलाई अस्पताल लिएर।
ल ल।
तेरो भाउजूलाई बच्चा खालो भनेको के रे, अझै छोरी पाउने होली, दुःख जति आफै भोग्छे।
बधाई छ दाजु, तपाईँको छोरा भएको छ। बच्चा धेरै कमजोर भएको कारणले तुरुन्तै बच्चालाई पुरा 24 घन्टा आइसियुमा राख्नुपर्ने भयो।
हुन्छ सिस्टर।
छोरी पाउँछ भनेर डराउनु भएको छ रे, छोरो भयो दाइ, बधाई छ।
हुन्छ हुन्छ कान्छा, हिँड आज साँझ पार्टी गर्न जानुपर्छ।
ए स्कुल जाने बेला भएको छैन, यो स्कुटी नि कहाँ गएको हो, अझ आउँदैन घाँस काटेर।
बाबा म विद्यालय गएँ, दाइ आउनुहोस् आज सँगै विद्यालय जाउँ।
जाँदै रानी, आउँदै गर्छु।
ए रिजल दाइ, दाइ नमस्कार। हजुरहरू नि आज लामो समयपछि घरमै आउनुभयो।
मैले त घर चिन्नु भन्ने सोचेको थिएँ, घरमै हुनुहुँदो रहेछ हजुर।
बरु के कति कामले आउनुभयो कुन्नी?
मेरो छोरालाई हजुरको छोरी बहुत मन परेको छ, त्यसैले हजुरको छोरीको हात माग्न आएको।
हो टिभी छोरी माइती घरमा राखेर नि के गर्नु, समाजले कुरा काट्छ। हुन्छ।
ल ल ल, घरको यत्रो मूल्यमान अब हजुरले नै निर्णय गर्न पर्यो।
यसो दिन जुरानी हो कि?
दिनसिन मैले जुराएर आइसकेको छु। अब हाम्रो आउने आइतबार हाम्रो लगन जुरिसकेको छ। अब यसो मिलाएर हजुरले व्यवस्था गर्नु न।
हुन्छ ल।
हजुर म नै हो।
साइली नेपाललाई तल्लो पेट दुख्ने, सेतो पानी बग्ने पहिलेदेखि नै भएको रहेछ नि त हजुर।
हजुर मलाई त केही नै थाहा छैन।
आमाको स्वास्थ्य एकदमै कमजोर भएकोले बच्चा पनि अस्वस्थ जन्मिएको थियो। हामी 24 घन्टा आइसियुमा राखेर बच्चालाई उपचार गर्दा पनि हजुरको बच्चालाई बचाउन सकेन। आमाको स्वास्थ्य अहिले अलि सुधार भएको छ।
के भन्नुभयो सिस्टर? मलाई त छाकबाट खसे जस्तै भयो। सबै यो मेरो गल्ती हो। मैले साइलीको ख्याल राखे भए आज यो हुने नै थिएन। साइलीलाई अहिले कस्तो छ सिस्टर? उहाँ ठिक त छिन्?
उहाँलाई अहिले ठिकै छ। हजुर रातो चिया लिएर उहाँलाई भेट्न सक्नुहुन्छ है।
हुन्छ सिस्टर। बहिनी एक कप रातो चिया दिनु न। हजुर कति भयो पैसा बहिनी? ए हजुर ल। सिस्टर साइलीको बेड नम्बर कति हो?
उहाँलाई बेड नम्बर 488मा राखिएको छ।
लौ चिया खायो।
ओइ।
5 मिनट त्यहीँ आइपुग्नुहुन्छ।
अझै डिल गर्न लाग्ला छोप्नु जाऊ।
यति खै मेरो पैसा दिनुहोस्। मेरो हजुरसँग अनि मम्मीसँग मात्रै छ त्यसैले म आफ्नो आफ्नै बाटो जानु पर्ने हुन्छ।
यो देखिएन के।
ला मलाई कस्तासँग बिहे गराइदियो मेरो बाबा आमाले। यिनीहरूले मलाई कतै बेच्ने त होइनन्। म यहाँबाट जसरी पनि भाग्नुपर्छ।
नानी, तिम्रो नाम के हो?
मेरो नाम कमला हो आन्टी। मलाई एकदम टाउको दुखिरहेको छ, म बाहिर गएर सामान लगाएर आउँछु है आन्टी। आरएनजी, ए आरएनजी।
नानी, तिम्रो दिमाग भएको जस्तो, तिम्रो बुवा हिँड्नु छ, जाऊ गएर छिटो हेर है।
म मलाई कस्तासँग बिहे गराइदिएछन् मेरा आमा बुवाले। म यहाँबाट जसरी पनि भाग्नुपर्छ।
नानु, के भयो, किन फर्किएको?
आमा बुवाहरूले मलाई मन पराएर हिँड्छ।
त्यसो भन।
उनीहरू मानव बेचबिखनमा संलग्न भएको रहेछ। मलाई पनि 25 लाखमा बेच्ने कुरो गर्दैछन्। म जसो तसो वहाँबाट भागेर आएँ आमा।
सुन्नुभयो कमलाको बुवा, नानी के भन्दैछे?
निर्णय गरेर ठुलो गल्ती गरे। हुर्केकी छोरी तल गाउने स्वरमा भविष्य के होला नसोचिकन यसको बिहे गरिदिए, बर्बाद भयो।
नरुनुहोस् बुवा, नरुनुहोस् आमा, नरौ बहिनी, अरू केही बिग्रेको छैन।
भाइ हो कि बहिनी हो रे कि दाइ हो र?
भोलिदेखि तिम्रो एसईई सुरु हुँदैछ, अब त्यसको तयारी गर।
भाइ हो कि दाइ हो र? हवलदारको वाला हो।
सही साहब नमस्कार।
त्यो सही साहब हो।
झिलिमिली गाउँका गोविन्द रिजाल र आयन रिजाल मिली चेलीबेटी बेचबिखनमा संलग्न भई मेरी बहिनीलाई 25 लाखमा बिक्री गर्न लागेका रहेछन्। मेरी बहिनी जसोतसो भागेर आएर म यहाँ आएको छु।
धन्यवाद यो महत्त्वपूर्ण सूचनाको लागि। हवलदार, अब हामी तुरुन्तै झिलिमिली गाउँमा जानुपर्ने भयो।
यत्रो ठुलो व्यापार असफल भयो, अब कहाँबाट आउँछ त्यत्रो रकम? कसरी यो?
टेन्सन नगर छोरा, त्यस्ता गरिब परिवारका छोराछोरी त मैले जति पनि खोजिदिन्छु तेरो लागि।
अरे धुलो उडायो क्या
हवलदार, अघि बढाउ।
वाह। ल।
अब तिमीहरूको हाँस्ने दिन गए। हवलदार, यस्तो
के गल्ती गरेको छु र सही साहब, किन अरेस्ट गर्नुभयो?
अरे मिसले पनि छेक्न के
गल्ती, तिमीहरूले ठुलो अपराध गरेका छौ।
कति छेक्दा यार।
सही साहब, तपाईँ गलत ठाउँमा आइपुग्नु भएको छ। तिमीहरूलाई थाहा छैन, मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कुनै पनि उद्देश्यले मानिसलाई बेच्ने वा बेचबिखन गर्न पाइने छैन। यो कार्यलाई मानव बेचबिखन भनिन्छ।
हेर्नु त सही घोकेर आएको छ क्या।
मानव बेचबिखन जघन्य फौजदारी आरोप हो। नेपाल संविधान 2072 धारा 29 अनुसार शोषण विरुद्धको हक भनी मौलिक हकमा व्यवस्था गरिएको छ।
यो त मैले पढ्दाखेरि किताबबाट पनि मोबाइलबाट सुनेको थिएँ।
त्यसो भए त सरलाई मानव किन्ने वा बेच्ने 20 वर्ष कैद 2 लाख रुपियाँ जरिमाना हुने समेत थाहा होला। हवलदार,